नेपाल हिन्दू राज्य बनोस् भन्ने कामना गर्दै कांग्रेस सांसद भीम पराजुली बसे छठको व्रत गरे सडकमा घस्रेर यात्रा। गौरीघाट पुगेर मेयर बालेनले गरे छठ पूजा। मधेसमा मात्रै सीमित रहेको छठ पर्व पछिल्लो समय पहाडी भेगमा पनि मनाउन थालियो। युवा संघ र दुर्गा प्रसाईको कार्यक्रम एकै ठाउँमा नहुने, माइती घरलाई निषेधित क्षेत्र तोक्ने बारे छलफल। सरकारको भ्रष्टाचार विरोधी अभियानबाट जाली फटाहरू आत्तिएका छन्, प्रधानमन्त्री प्रचण्डको उद्घोष। इतिहासमै पहिलोचोटि भ्रष्टाचार विरोधी अभियान सुरु गरेको गरे दावी। रुकुम पूर्व केन्द्र भएर भूकम्पको धक्का महसुस, 456 भन्दा धेरै प्राकम्पन मापन। माओवादी नेसपा वार्ता, पार्टी एकतामा बाबुरामलाई समेट्ने अन्तिम प्रयास। केबुल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक छ, कुलमान घिसिङको भनाई। छठ पूजाको तयारी गर्दा सर्लाहीमा पोखरीमा डुबेर एक युवकको मृत्यु। विद्यार्थी बोकेको बस इलाममा सडकबाट 300 मिटर तल खस्यो, दुर्घटनामा एक बालकको मृत्यु। सर्लाहीमा युवतीको शव चिहानबाट निकालेर परीक्षणका लागि अस्पताल पठाइयो। बाघको आक्रमणबाट बर्दियाको राजापुरमा एकजनाको ज्यान गयो। पोखराको सिक्लेस र घान्द्रुक जानु अघि जानकारी लिन आग्रह। भूकम्प प्रभावित जिल्लामा टेलिकमको नमुना सेवा, प्रबन्ध निर्देशक जाजरकोट पुगे। भारतको उत्तराखण्डमा सुरुङमा फँसेका 41 जनाको उद्धार कार्यमा अवरोध, कामदारलाई बाहिर निकाल्न नयाँ सुरुङ बनाउने भारतको तयारी। अलसिफा अस्पतालबाट एकीकृत शिशुको उद्धार, बिरामी र स्वास्थ्यकर्मी अस्पतालभित्रै। फिलिपिन्समा भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुग्यो। पाकिस्तानको पन्जाबमा डाँका र प्रहरीबीच झडप, 6 जनाको मृत्यु। विश्वकपको फाइनल भइरहेको बीचमै प्यालेस्टाइनी समर्थक पुगेपछि मैदान प्रवेश गर्ने एकजनालाई प्रहरीले पक्राउ गर्यो। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हिमपातको सम्भावना र अन्त्यमा कालो चामलका फाइदाहरूका बारेमा जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नेपाल हिन्दू राज्य बनोस् भन्ने कामना गर्दै कांग्रेस सांसद भीम पराजुली बसे छठको व्रत गरे सडकमा घस्रेर यात्रा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य विराटनगर महानगरपालिका पूर्व मेयर तथा कोशी प्रदेशसभा सदस्य भीम पराजुलीले छठ पूजाका लागि सिगिहा घाटसम्म सडकमा घस्रेर यात्रा गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पराजुलीले सनातन हिन्दू धर्मको माग राख्दै दण्ड प्रणाम यात्रा गरेका हुन्। भ्रष्टाचार र बेथिति नियन्त्रणका लागि सनातन हिन्दू धर्मको आवश्यकता रहेकाले त्यसको कामना गर्दै आफूले दण्ड प्रणाम गरेको उनले बताएका छन्। विराटनगर महानगरपालिका 3 ठूलो मेल चोकमा रहेको शिव पाञ्चायन मन्दिरमा पूजा गर्दै सिगिया खोलामा राखिएको पूजा स्थलसम्म झण्डै 3.5 किलोमिटर दण्ड प्रणाम गर्दै यात्रा गरेका थिए। उनले पार्टीभित्र लामो समयदेखि हिन्दू राष्ट्र बनाउनका लागि नेतृत्वका लागि आह्वान गर्दै आएका छन्। कांग्रेसको अर्को महिना बस्ने महासमिति बैठकमा उक्त मुद्दा जोरदार रूपमा उठाउने उनको तयारी रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले छठ पूजा गरेका छन्। काठमाडौँको गौरीघाट स्थित गुह्येश्वरी मन्दिर परिसरमा पुगेर उनले छठी माताको पूजा आराधना गरेका हुन्। छठ पूजामा महानगरपालिकाका प्रमुख शाहसहित राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय यादव, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँती लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। मधेसमा मात्रै सीमित रहेको छठ पर्व पछिल्लो समय काठमाडौँ लगायत पहाडी भेगमा पनि मनाउन थालिएको छ। युवा संघ र दुर्गा प्रसाईले 7 मक्सिरका लागि तोकिएको कार्यक्रम एकै ठाउँमा गर्न प्रशासनले नदिने भएको छ। दुवै पक्षले 7 मक्सिरमा बिहान 11 बजे काठमाडौँको माइती घर मण्डलाबाट शक्ति प्रदर्शन गर्ने निर्णय गरेका थिए। तर शान्ति सुरक्षाको व्यवस्थालाई मध्यनजर गरेर दुवै पक्षलाई एकै ठाउँमा कार्यक्रम गर्न नदिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। माइती घर मण्डल मात्रै होइन, काठमाडौँका कुनै पनि एउटै स्थान, समय र मितिमा दुई पक्षको कार्यक्रम हुँदैन। उनले भने, वैकल्पिक स्थानमा कार्यक्रम गर्न भन्छौं। वैकल्पिक स्थानका रूपमा तिनकुने, खुल्ला मञ्च, नारायण चौर, माछा पोखरी, किर्तिपुर लगायतका क्षेत्रमध्ये एक रोज्न भनिएको छ। स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई छलफलका लागि समेत बोलाएको छ। त्यसक्रममा कार्यक्रमका लागि वैकल्पिक स्थान रोज्न निर्देशन दिने प्रशासनको तयारी छ। युवा संघले 7 गते आफ्नो कार्यक्रम रहेको भन्दै शान्ति सुरक्षा माग गर्दै निवेदन दिइसकेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान भने प्रशासनमा पुगेको छैन। यद्यपि छलफलका लागि दुवै पक्षलाई प्रशासनले बोलाइसकेको छ। उहाँहरूलाई सार्वजनिक घोषणा गरेको भए पनि एकै मिति, समय र स्थानमा कार्यक्रम गर्न दिन सकिन बस्नेत भन्छन्। त्यसैले दुवै पक्षलाई छलफलका लागि बोलाइसकेका छौं, उनको भनाइ छ। स्रोतका अनुसार युवा संघ र दुर्गा प्रसाई पक्ष आमने सामने हुँदा सिर्जना हुन सक्ने सम्भावित परिस्थितिबारे आइतबार छलफलमा बोलाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले नेपालको इतिहासमै पहिलोचोटि भ्रष्टाचार विरोधी अभियान सुरु गरेको बताएका छन्। सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानका कारण जाली फटाहरू, हिजका सामन्त शोषकहरू, दलाल र नोकरशाहहरू निकै आत्तिएको उनले बताएका छन्। आइतबार रुकुम पूर्वको मैकोटमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भ्रष्टाचार विरोधी अभियानबाट आत्तिएका जाली फटाहरूले सरकार र गठबन्धनको नाममा भ्रम छर्दै हिँडेको बताएका छन्। अहिलेको सत्ता गठबन्धन 5 वर्षसम्मै कायम रहने र सरकारको भ्रष्टाचार विरोधी अभियानले पनि निरन्तरता पाउने उनले बताएका छन्। मेरो नेतृत्वको सरकारले पहिलोचोटि नेपालको इतिहासमा सुरु गरेको अभियान हो। यो अभियानबाट जाली फटाहरू, हिजका सामन्त शोषकहरू निकै आत्तिएका छन्, छटपटिएका छन्, उनले दावी गरेका छन्। सरकारका बारेमा, गठबन्धनका बारेमा विभिन्न खालका भरम सिर्जना गर्ने षड्यन्त्र पनि गरेका छन्, तर तिनको केही लाग्नेवाला छैन। यो गठबन्धन पुरै 5 वर्ष जानेवाला छ र यो अभियान पनि निरन्तर अघि बढ्छ, उनको भनाइ छ। नेपाल विश्व सामु भ्रष्टाचारका कारण बदनाम भइरहेको अवस्थामा आफूले उक्त अभियान चलाएको उनले बताए। सरकारको उक्त अभियानका कारण भ्रष्टाचारमा संलग्न पूर्व मन्त्रीहरू, कर्मचारीहरू जेलमा पुगेको पनि उनको भनाइ छ। साथै भ्रष्टाचार विरोधी अभियानको पक्षमा जनमत सिर्जना गर्न आफ्नो ठाउँबाट आवाज उठाउन पनि उनले अनुरोध गरेका छन्। आफू प्रधानमन्त्री भएर भारत, चीन, अमेरिका, इटली लगायतका देशको भ्रमण गरेर नेपाल राष्ट्र र नेपाली जनताको हितमा वकालत गरेको पनि उनले बताएका छन्। नेपालीले जलवायु परिवर्तन रोक्नका लागि गरेको प्रयासबाट उपहार पाउनुको सट्टा नेपालीहरूले धनी देशबाट पीडा मात्रै पाएको उनले बताएका छन्। युएईमा जलवायु परिवर्तन सम्बन्धी हुने सम्मेलनमा नेपालको अधिकार स्थापित गर्ने गरी बहस छोड्ने पनि उनको भनाइ छ। उक्त कार्यक्रमका लागि नेपालले आक्रामक दस्तावेज तयार पार्न लागि उनले बताएका छन्। रुकुममा भूकम्पको धक्का महसुस गरिएको छ। आइतबार दिउँसो 2:59 रुकुम पूर्वको टाका आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रको सुर्खेत स्थित कार्यालयका अनुसार यो प्रकम्पन नभएर नयाँ भूकम्प हो। यसअघि गएको कार्तिक 17 गते जाजरकोटको रमी डाँडा आसपास केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसका 465 भन्दा धेरै प्रकम्पन मापन गरिएको छ। सो भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो जनधनको क्षति पनि भएको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको वार्ता समितिले प्रचण्ड र बाबुराम भट्टराईकै नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउन सुझाव दिएको छ। नेपाल समाजवादी पार्टी नेसपाले मक्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक काठमाडौँमा बोलाएको छ। भट्टराईले वार्ता कमिटी भाग गर्ने योजनाका साथ बैठक बोलाएपछि दुवै दलको वार्ता टोलीको बैठक माओवादी मुख्यालय पेरिस डाँडामा बसेको थियो। बैठकले अध्यक्षहरूकै नेतृत्वमा पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव दिएको छ। नेसपाका वार्ता टोली संयोजक एवं पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठ भन्छन्, हामीले दुवै पार्टीलाई अध्यक्षकै नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउन र त्यही वैचारिक र नीतिगत विषयहरूमा छलफल गरेर टुंगाउन सुझाव दिएका छौं, उनले भनेका छन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केबुल कार सेवालाई यातायातको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। आइतबार लुम्बिनी केबुल कारको निरीक्षणपछि संचारकर्मीहरूसँगको कुराकानीमा घिसिङले यस्तो बताएका हुन्। उनले भने, धेरै केबुल कारहरूले नेपालको इकोनोमिक एक्टिभिटिज र पर्यटनदेखि विद्युत खपत पनि राम्रो गर्छ। नेपालको भौगोलिक अवस्था र नेपालको जियोलोजिकल अवस्था र हाम्रो हिमाल पहाड र तराईको अवस्थालाई हेरेर धेरै केबुल कार बढ्नुपर्छ। यस्तै केबुल कारहरूले हाम्रो विद्युतको खपत बढ्ने हो र यो विभिन्न ठाउँमा इकोनोमिक एक्टिभिटी बढ्छ, पर्यटकहरू बढ्छन् उनको भनाइरहेको छ। रोजगारीको अवसर पनि बढ्ने उनले भनेका छन्। केबुल कारलाई पर्यटनको हिसाबले मात्रै नभई ट्रान्सपोर्टेसनको हिसाबले पनि नेपालमा केबुल कारको महत्वपूर्ण भूमिका हुनेछ उनले भने। उनले केबुल कारहरूले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न र विद्युत खपत बढाउने काम गरेको बताएका छन्। उनले नेपालको भौगोलिक अवस्थालाई बुझेर केबुल कारको संख्या अझै बढाउनु पर्ने उनको भनाइ छ। सर्लाही जिल्लाको ईश्वरपुरमा छठ पूजाको तयारी गर्ने क्रममा पोखरीमा डुबेर एक युवकको मृत्यु भएको छ। नगरपालिका वडा नम्बर 6 का अन्दाजी 22-23 वर्षका युवक सन्तोष शाहको मृत्यु भएको इलाका प्रहरी कार्यालय केशरगञ्ज बैलबासले जानकारी दिएको हो। हिजो बिहान नगरपालिकाको पोखरी टोलमा छठ पूजाको लागि घाट बनाएर पोखरीमा नुहाउन पसेका उनको डुबेर मृत्यु भएको हो। मृतक शाह अध्ययनका लागि अस्ट्रेलिया जाने तयारीमा थिए। उनको मृत्युले छठ पूजा स्थल शोकमग्न भएको थियो। शवलाई पोस्टमार्टमका लागि मलंगाहा लगिएको प्रहरीले जनाएको छ। शैक्षिक भ्रमणको सिलसिलामा इलामको कन्याम पुगेर फर्कँदै गरेको बस दुर्घटनामा परेको छ। धनुषाको जनकपुरबाट विद्यार्थी बोकेर इलामको कन्याम पुगेर आइतबार बेलुका कन्यामबाट फर्कने क्रममा रोङ गाउँपालिका 3 कोलबुङमा दुर्घटना भएको हो। सो दुर्घटनामा एक बालकको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी उपरीक्षक वासुदेव खतिवड़ाका अनुसार ना 6 ख 8424 नम्बरको बस मेची राजमार्गबाट करिब 300 मिटर तल झरेको थियो। हिजो बेलुका 5:30 बजे दुर्घटनामा परेको बसमा 40 जना सवार रहेको बताइएको छ। बसमा सवार मध्ये 36 जनाको उद्धार गरी उपचारका लागि बिर्तामोड पठाइएको छ। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षे तमसुन खातुनको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलंगा पठाएको छ। युवतीको मृत्यु शंकास्पद देखिएकाले स्थानीय जनप्रतिनिधि र मुस्लिम समुदायको अगुवाको रोहबरमा आइतबार बिहान खाल्टोबाट शव निकालिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब परीक्षक डीएसपी दिपेन्द्र पन्जियारले जानकारी दिए। खातुनको कार्तिक 26 गते राति रहस्यमय मृत्यु भएको थियो। खातुनको मृत्यु शंकास्पद देखिएको भन्दै प्रहरीले मृतककी सौतानी आमा सखिना खातुन, मृतककी मामा शेख जिलानी र उनका छोरा शेख हसजतलाई पक्राउ गरेर अनुसन्धान गरेको छ। मृतक खातुनको शव परीक्षण गर्ने भनेपछि मृतकका बाबु शेख इसाज र दाई शेख चन्द फरार भएका छन्। यसैबीच चिहानबाट निकालिएको खातुनको शव परीक्षणपछि पुनः मुस्लिम परम्परा अनुसार नै अन्त्येष्टि गरिने सहमति भएको छ। पाटे बाघको आक्रमणबाट बर्दियाको राजापुर नगरपालिकामा एकजनाको ज्यान गएको छ। राजापुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोणराज शर्माले जानकारी दिए। आइतबार नेपाल भारत सीमामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परी गम्भीर घाइते भएकी सुनारलाई उपचारका लागि जिल्ला अस्पताल गुलरिया पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब परीक्षक तुलसीराम अर्यालले जानकारी दिए। दशैं तिहार सकिए लगत्तै कास्कीको पर्यटकीय गाउँ घान्द्रुक र सिक्लेस पुग्ने पर्यटकको संख्या ह्वात्तै बढेको छ, जसका कारण स्थानीयलाई गाउँ पुगेका पर्यटक व्यवस्थापन गर्न भ्याइ नभ्याइ छ। पछिल्ला समय पोखरा घुम्न आएका पर्यटक लेकसाइडमा मात्र सीमित हुन चाहँदैनन्। वरपरका गाउँ बस्ती र थुम्का उनीहरूको रोजाइमा पर्ने गरेको छ। सोही कारण कास्कीका पर्यटकीय गाउँहरूमा ठूलो संख्यामा पर्यटक पुग्ने गरेका छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 10 र 11मा पर्ने घान्द्रुकमा 2000 भन्दा बढी पर्यटक पुगेको घान्द्रुक पर्यटक व्यवस्थापन समितिका अध्यक्ष विक्रम गुरुङले जानकारी दिए। उनका अनुसार आइतबारसम्म पनि 2000कै हाराहारीमा पर्यटक पुगेका छन्। पछिल्लो हप्ता घान्द्रुकमा पर्यटक पूर्ण रूपमा भरिएका हाउसफुल नै भएको थियो। अध्यक्ष गुरुङले भने, धेरै हुँदा हामीलाई व्यवस्थापन गर्न हामे हामे पर्छ। पाहुनालाई हामीले फर्काएका छैनौं। घुमघामको सिजनमा यहाँ आउँदा यहाँको वासस्थान, मौसमी अवस्था लगायत आवश्यक विषयमा जानकारी लिएर मात्र आउन उनले सबैलाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले गैर आवासीय नेपालीहरूले नेपालमा लगानी भित्राउँछन् भनेर विश्वास गर्नु मूर्खता भएको टिप्पणी गरेकी छिन्। एक अन्तर्वार्तामा उनले भनेकी छिन्, गैर आवासीय नेपालीले देशमा लगानी ल्याउँछन् र देश विकास हुन्छ भन्नु भरम मात्रै भएको बताएकी हुन्। उनले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता मात्रै दिन सकिने बताइन्। उनीहरूलाई राजनीतिक अधिकार दिन नसकिने उनको भनाइ छ। जुन मान्छेले यो देशको नागरिकता त्यागे, पासपोर्ट त्यागे, परिवार संस्कार त्यागे, अर्को देशको नागरिकता लिए, त्यहाँको करदाता भए, त्यहाँका दर्जा अनुसारका भोटर भए, तिनै मान्छेले परित्याग गरेको देशमा आएर लगानी गरिदिन्छन् भन्ने कुराको ख्वाब राख्ने मान्छे नै मूर्ख हो उनको भनाइ छ। उनले भनिन्, भावनाको कुरा गर्दा जुन मान्छेले आफ्ना बाबुआमा मर्दा क्रिया गर्न आउँदैनन् ती मान्छेले लगानी ल्याइदिन्छन् भनेर विश्वास गर्ने हामी जतिको मूर्ख मान्छे हो उनको भनाइ छ। जो मान्छेले यहाँ नेपालको सम्पत्ति बेचेर हुड्डी मार्फत लगेको छ त्यसैले सम्पत्ति ल्याइदिन्छ भनेर विश्वास गर्ने हामी मूर्ख हो भन्दै उनले भनेकी छिन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका पोलिटब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै आफ्नो दललाई दुखेको टिप्पणी गरेका छन्। उनले अहिलेको व्यवस्था विरुद्ध प्रहार गर्न खोज्नेलाई मक्सिर 7 गते देखाइदिने चेतावनी पनि दिएका छन्। आज भक्तपुर जिल्ला कमिटिको विस्तारित भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले यस्तो चेतावनी दिएका हुन्। उनले भने, अहिलेको व्यवस्थामाथि प्रहार हुँदा एमाले मौन बस्न सक्दैन। हामी व्यक्तिको चरित्र हत्या र हिंसा गर्नेतिर जाँदैनौं। हामी शान्तिपूर्ण संघर्षको माध्यमबाट समाज रूपान्तरणको सिद्धान्तमा अगाडि बढेका छौं। मदन भण्डारीको सिद्धान्त जनताको बहुदलीय जनतावादलाई आत्मसात गरेर 7 गते हामी देखाइदिन्छौं। युवा संघ नेपाल भनेको के हो भन्दै उनले भनेका छन्। अनारसा बिउ के हो, एमालेको जनसंगठन के हो, एमाले के हो भन्ने कुरा हामी देखाउँछौं भन्दै उनले चेतावनी दिएका छन्। उनले मक्सिर 7 गते आफूहरूको कार्यक्रम कसैको कार्यक्रमसँग जुदाउन राखिएको कार्यक्रम नभएको स्पष्ट पनि पारेका छन्। उनले मक्सिर 7 गतेको युवा संघको कार्यक्रम 2 महिना अघि नै तय भएको पनि जानकारी दिएका छन्। अहिले अर्थतन्त्र धराशायी बनेको पनि उनको दावी छ। उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने तत्त्व र मरेर गएको राजतन्त्रलाई बचाउन सकिन्छ भन्ने तत्त्वहरूलाई आधारित अराजक र लफगाहरूको संज्ञा दिएका छन्। उनले भने, यी तत्त्वहरू अहिले जुन ढंगले एमालेको विरुद्धमा आइरहेका छन् त्यसका विरुद्ध एमाले सशक्त ढंगले प्रतिरोध गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौं उनको भनाइरहेको छ। नेपाल टेलिकमले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित 19 जिल्लालाई नमुना दूरसञ्चारयुक्त जिल्ला कायम गर्ने घोषणा गरेसँगै टेलिकमको उच्च नेतृत्व जाजरकोट पुगेको छ। प्रबन्ध निर्देशक संगीता पहाडी अर्यालको नेतृत्वमा गएको टेलिकमको टोलीले जिल्लाका सरकारवाला निकायसँग भेटवार्ता गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशनमा नेपाल टेलिकमले चालु आर्थिक वर्षको कार्यक्रममा नमुना जिल्ला कार्यक्रम तय गरेको थियो। टेलिकमले नमुना सेवा दिने जिल्लाको सूची सार्वजनिक गरेको छोटो समयमै निर्देशक पहाडी जाजरकोट पुगेकी हुन्। सूचीमा भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम सहित खोटाङ, मोराङ, उदयपुर, धनुषा, रौतहट, मकवानपुर, सिन्धुली, कास्की, गोर्खा, दाङ, गुल्मी, सुर्खेत, जुम्ला, कैलाली, बाजुरा, बर्दिया र रोल्पा रहेका निर्देशक पहाडीले जानकारी दिए। अत्याधुनिक प्रविधिको प्रयोगसँगै गुणस्तरीय सेवा उपलब्ध गराउने उद्देश्यले नमुना जिल्ला कायम गर्न थालिएको उनको भनाइरहेको थियो। भारतीय उद्धारकर्मीले उत्तराखण्डको एउटा भत्किएको सुरुङमा फँसेका 41 कामदारलाई बाहिर निकाल्न ठाडो सुरुङ बनाउने योजना बनाएको छ। सुरुङमा फँसेका कामदारहरू बाहिर निकाल्ने प्रयास दोस्रो हप्ता पुगेको छ। एक्सकाभेटरले गएको आइतबारदेखि सुरुङबाट माटो, कंक्रिट र भग्नावेश निकालिरहेका छन्। भग्नावेश भत्किँदा र सुरुङ खन्ने मेसिन बारम्बार बिग्रिँदा उद्धार प्रयास सुस्त भएको छ। यस्तै खन्ने मेसिनको चर्को आवाजले फँसेकाहरू झनै आतंकित भएपछि शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो। सुरुङमा फँसेकाहरूसँग कुराकानी भइरहेको छ। आफन्तहरूका अनुसार उनीहरूको अवस्था गम्भीर छ र मनोबल कम भएको बताइएको छ। उद्धार कार्यमा संलग्न वरिष्ठ अधिकारी भास्कर खुबेका अनुसार उद्धारकर्मीको टोलीले अहिले माथिबाट समेत पुरै नयाँ सुरुङ खन्ने योजना बनाइरहेका छन्।
दक्षिणी फिलिपिन्समा शुक्रबार दिउँसो आएको 6.8 म्याग्निच्युडको भूकम्पमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण र व्यवस्थापन परिषदले जनाए अनुसार मृतकको संख्या अझै पनि यकिन हुन बाँकी रहेको छ भने प्रान्तीय अधिकारीहरूले त्यसबारे निरन्तर मूल्याङ्कन गरिरहेको छ। भूकम्पबाट 1500 भन्दा बढी मानिस प्रभावित भएका छन्। विद्यालय भवन, सरकारी भवन, पुल, सडक, निजी प्रतिष्ठान लगायत करिब 50 घर र 70 भन्दा बढी अन्य भौतिक संरचनामा क्षति पुगेको छ। प्लेस्टनी कट्टरपन्थी इस्लामिक लडाकु समूह हामासको नियन्त्रणमा रहेको गाजा पट्टीका उच्च स्वास्थ्य अधिकारीले अल-सिफा अस्पताललाई मृत्यु क्षेत्रका रूपमा उल्लेख गर्दै महिना नपुगी जन्मिएका त्यहाँ रहेका सबै 31 जना शिशुलाई आइतबार उक्त अस्पतालबाट बाहिर निकालिएको बताइएको छ। प्लेस्टनी पीसीआरएसले विश्व स्वास्थ्य संगठन लगायत संयुक्त राष्ट्रसंघीय निकायको समन्वयमा उद्धार कार्य गरेको जनाइएको छ। गाजा स्थित अस्पतालका महानिर्देशक मोहम्मद जाकुतले एएफपीसँग भने अल-सिफा अस्पतालमा रहेका र महिना नपुगी जन्मिएका सबै 31 जना शिशु, 3 चिकित्सक र 2 जना नर्ससहित उनीहरूलाई बाहिर निकालिएको छ। उनीहरूलाई इजिप्ट लाने तयारी भएको पनि बताइएको छ। गत अक्टोबर 7मा 1400 जनाको ज्यान जाने गरी भएको आक्रमणमा संलग्न हामास लडाकु समूहलाई ध्वस्त पार्न सैन्य कारबाही चलाइएको बताउने इजरायली सेनाले हामासले अस्पताललाई आधार शिविरका रूपमा प्रयोग गर्ने गरेको दावी गरेको छ। पाकिस्तानको पन्जाब प्रान्तको राजधानी लाहोरमा शनिबार 6 जना डाँकाको प्रहरी कारबाहीमा गोली लागि मृत्यु भएको छ। प्रहरी वरिष्ठ उपरीक्षक इर्ताजा कुमैलका अनुसार डाँकाहरू एक चिकित्सकहरूको घरमा पसेर उनको परिवारलाई बन्धक बनाई बहुमूल्य सामानहरू लुट्ने क्रममा प्रहरीले सुराकीको आधारमा उक्त समूहलाई कारवाही गरेको थियो। बन्धक बनाएका चिकित्सकहरूको परिवारमध्ये एक छोरी सावधानीपूर्वक छतमा पुगी प्रहरीलाई डाँका समूहबारे जानकारी गराउँदै सहयोगका लागि प्रहरीलाई फोन गर्न सफल भएको र उनको सुराकीको आधारमा नै प्रहरीले डकैती गर्ने ती व्यक्तिहरूलाई कारवाही गरेको थियो। आक्रमणका क्रममा बन्धक बनाइएका सबै व्यक्ति सुरक्षित रहेको प्रहरीले पुष्टि गरेको छ। मारिएका डाँकाहरूको पहिचानका लागि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विश्वकप क्रिकेटको फाइनलमा भारत र अस्ट्रेलिया बीचको खेल चलिरहेको बेला मैदान प्रवेश गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। फ्री प्यालेस्टाइन लेखिएको टी-सर्ट लगाएका र हातमा झण्डा बोकेका एकजना खेल भइरहेको अहमदाबाद स्टेडियममा मैदान प्रवेश गरेर पिचसम्मै पुगेका थिए। उनको टी-सर्टको पछाडि फ्री प्यालेस्टाइन र अगाडिपट्टि स्टप बबिङ प्यालेस्टाइन लेखिएको थियो। उनले पिचमा पुगेर विराट कोहलीको काँधमा हात राखेका थिए। त्यसपछि सुरक्षाकर्मीले उनलाई पक्राउ गरेका हुन्। पक्राउ पर्ने व्यक्तिले प्रहरीसँग आफू अस्ट्रेलियामा बस्दै आएको र आफ्नो नाम जोन्सन रहेको बताएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनले आफू प्यालेस्टाइन समर्थक रहेको पनि बताएका छन्। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। राति भने लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा कालो चामलका फाइदाको बारेमा तपाईलाई जानकारी। आजभोलि कालो चामलको चर्चा बढी हुने गरेको छ। कालो चामलको परिकार राखेर रेस्टुरेन्ट चलाउनेहरूको होडबाजी नै छ। यो चामल एसियाली उत्पादन हो। रेडियो कार्बन डेटिङबाट प्रमाणित भएअनुसार कालो धान 8200 देखि 13,000 वर्ष पहिले चीनमा खेती गरिन्थ्यो। प्रतिदिन 15 ग्रामका दरले अन्य चामलमा मिसाएर कालो चामल खाएमा क्यान्सर, अल्जाइमर्स, मधुमेह र उच्च रक्तचाप जस्ता समस्यासँग लड्न मद्दत पुग्ने अनुसन्धानबाट पत्ता लागेको छ। चामल नेपालीको मुख्य खाद्य वस्तु पनि हो। चामलबाट कार्बोहाइड्रेट लगायत शरीरलाई आवश्यक पौष्टिक तत्त्व प्राप्त हुन्छ। तर चामल पनि विभिन्न प्रकार र गुणस्तरमा बजारमा उपलब्ध छन्, जसका फाइदा पनि फरक फरक हुन्छन्। कतिपय चामल भने गुणस्तरहीन पनि हुन्छन्, त्यसैले यसको छनौटमा ध्यान दिनुपर्ने हुन्छ। त्यसै मध्येको एउटा हो कालो चामल। मधुमेहका बिरामीलाई कालो चामल उपयोगी मानिन्छ। मुटु रोगीका लागि पनि कालो चामल लाभदायक मानिन्छ। यस्तो चामलमा प्रोटिन, आइरन हुने भएकाले अरूको तुलनामा यसले बढी शक्ति प्रदान गर्छ। शरीरलाई सन्तुलित राख्न तथा मोटोपनलाई नियन्त्रण गर्न पनि यसको प्रयोग गर्न सकिन्छ। क्यान्सरका बिरामीका लागि समेत कालो चामल अत्यन्तै फाइदाजनक मानिन्छ। कालो चामलले विभिन्न रोगसँग लड्न सक्ने अतिरिक्त शक्ति समेत प्रदान गर्छ। सामान्यतया आधा कप पाकेको कालो चामलमा 160 क्यालोरी, 15 कालो चामल एकपटकमा 180 देखि 200 ग्राम मात्र प्रयोग गर्दा राम्रो हुन्छ। कालो चामलको भात बाहेक अन्य परिकार पनि बनाउन सकिन्छ। यसबाट 20 थरीका सलाद नै बनाउन मिल्छ। कालो चामलको खीर तयार पारेर खान सकिन्छ। अन्य चामलको तुलनामा यो चामल पाक्न केही बढी समय लाग्छ। त्यसैले यसलाई पकाउनु भन्दा 3 घण्टा पहिले नै भिजाएर राख्दा राम्रो हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।